प्रायःजसो सबै ठाउँहरूमा वायु प्रदूषण बढिरहेको छ। यसले गर्दा समष्टिगत रूपमा स्वास्थ्य सम्बन्धी, विशेष गरी श्वास प्रश्वास सम्बन्धी नकारात्मक असरहरू धेरै परिरहेको छ र अझ बढी पर्ने सम्भावनाहरू पनि छ। त्यसको बारेमा केही तथ्यहरू म भन्न गइरहेको छु। नम्बर 1, यसले चाहिँ वायु प्रदूषण भनेको हामीले लिने हावा चाहिँ सिधै वायुमण्डलबाट लिने हो र यसमा जति धेरै प्रदूषण हुन्छ त्यति नै हाम्रो फोक्सोमा धेरै रसायनहरू भन्नुहोस् अथवा धुलोको कणहरू वायुमण्डलमा भएको पुग्छ र हाम्रो शरीरको प्रतिरक्षात्मक प्रणाली चाहिँ नाकबाटै सुरु भएर लिँदा धेरै जसोलाई त फिल्टर गर्छ, एउटा सर्टेन अमाउन्टसम्म फिल्टर हुन्छ, बाँकी चाहिँ हाम्रो फोक्सोको भित्री भागसम्म पुग्छ र यसले गर्दा चाहिँ फोक्सोमा, सासको नलीमा विभिन्न असरहरू पर्न सक्छ। जस्तो अहिले हालसालै अस्पतालमा आउने बिरामीको सङ्ख्याहरू हेऱ्यो भने धेरै जसोलाई खोकी लाग्ने अनि सास फेर्न गाह्रो हुने र कतिलाई चाहिँ खकारको रङ कालो अथवा एकदम फोहोर मिसिएको जस्तो आउने त्यस्तो भइरहेको छ। एउटा यो भयो। अर्को चाहिँ यसले चाहिँ जसलाई पहिलेदेखि नै श्वास प्रश्वासको समस्या छ उहाँहरूलाई यसले त्यो पहिलाको अवस्थाभन्दा बढी चापेको अवस्थामा पुर्याएको छ र यसबाट पर्न सक्ने भनेको श्वास प्रश्वासको नली र फोक्सोमा चाहिँ तत्कालीन असरहरूमा खोकी लाग्ने, सास फेर्न गाह्रो हुने यो भयो। र जसलाई चाहिँ औषधि नियमित सेवन गर्दा ठिक भएको थियो उहाँहरूलाई औषधि थप गर्नुपर्ने अवस्था आउने, दुईटा चाहिँ अहिले तुरुन्तैको असर भयो। अब दीर्घकालीन असरको रूपमा हेर्ने भन्दा हाम्रो चाहिँ शरीरमा भएको रक्षात्मक प्रणालीले त्यसलाई चाहिँ रोक्न कोसिस गरिरहेको हुन्छ र त्यो गर्दा चाहिँ नर्मलभन्दा अलिकति इम्युनिटी फरक भयो भने चाहिँ फोक्सोमा खतहरू बस्ने र दीर्घकालीन असर पर्ने पनि हुन्छ। र यसमा अर्को एउटा चाहिँ हामीलाई धेरै जसोलाई कोभिडले गर्दा असर गरिरहेको फोक्सोमा यो प्रदूषणले चाहिँ अझै पनि अरू साधारण अवस्थाभन्दा बढी असर गर्ने हुन्छ। त्यही भएर अहिलेको अवस्थामा खोकी लाग्ने, सास फेर्न गाह्रो हुने यो क्रम चाहिँ बढिरहेको छ र दीर्घकालीन बिरामीहरूलाई चाहिँ थप औषधि सेवन गर्नुपर्ने अवस्था आइरहेको छ। अब यसमा विशेष गरी बढी सतर्क हुनुपर्ने, सबैजना सतर्क हुनुपर्छ, तर त्यसैले पनि दिनचर्या चाहिँ चल्दैन। तैपनि दीर्घ रोगी बिरामीहरू जस्तो फोक्सोको समस्या, श्वास प्रश्वासको समस्या हुने अथवा मुटुको समस्याहरू हुने, मृगौलाको समस्या हुने, जसको एउटा अङ्ग पहिलेदेखि नै असर गरिरहेको छ उहाँहरूलाई अर्को अङ्ग थपिँदा झन् गाह्रो हुने हुन्छ। र बालबच्चाहरूको विशेष गरी उनीहरू खेल्न पनि बाहिर जाने, धुलोमा नि खेल्ने र उनीहरूको रोगसँग लड्ने क्षमता त्यति विकसित नभइसकेको अवस्था पनि हुने हुनाले उनीहरूलाई चाहिँ असर गर्न सक्छ। यसबाट पछि एजमा भन्छ होइन, श्वास प्रश्वासको समस्या हुने अनि दमहरू निस्किने त्यो समस्याहरू हुनसक्छ। अब यो चाहिँ असरहरूको कुराहरू भयो। अब हामीले आफ्नो क्षेत्रबाट गर्न सक्ने कुराहरू चाहिँ जस्तो अब बिहानै हिँड्ने, मर्निङ वाक गर्ने, यो सबै समस्याहरू गर्दा चाहिँ यसले झन् समस्या निम्त्याउने हुनाले केही समयको लागि जहाँ जहाँ चाहिँ अलिक प्रदूषित हावाहरू बढी छ, वातावरण त्यस्तो छ, सबै ठाउँमा लागु नहोला, तर सहरी एरियामा समष्टिगत रूपमा हेर्दा चाहिँ अहिले बाहिर निस्केर एक्सर्साइज गर्ने अथवा ग्रुपमा भएर हिँड्ने, बाहिर अब फ्रेस हावा, ताजा हावा लिने अवस्था चाहिँ छैन। अब केही समय, कति समयसम्म लाग्छ त भन्न सकिँदैन, तर यो अवस्थामा बाहिर निस्किँदा हिँड्दा चाहिँ मास्कको प्रयोग एउटा चाहिँ केही हदसम्मलाई हो र यसले धेरै हदसम्म बचाउन पनि बचाउँछ, तर सबै कुरा चाहिँ यसबाट रोकिँदैन। सानो सानो पार्टिकलहरू जुन श्वास नलीले छान्न नसक्ने पार्टिकलहरू छ तिनीहरू चाहिँ नाक मास्कले पनि छान्न सक्दैन र फोक्सोको भित्री भागसम्म पुग्छ। त्यही भएर सकेसम्म बाहिरी कामहरू अथवा एक्सर्साइजहरू यिनीहरूलाई चाहिँ केही समयलाई रोकेर र जहाँ चाहिँ नगए नि हुन्छ अथवा भेला नभए नि हुने ठाउँहरू तिनीहरू चाहिँ सकेसम्म नगर्दा चाहिँ स्वास्थ्यमा प्रतिकूल पर्ने असरहरूबाट बच्न सकिन्छ। र यसमा मास्कको प्रयोग एउटा जानै पर्ने भयो भने र अर्को हावाहुरी चलेको बेलामा नजाने, त्यसले पनि त्यो पार्टिकलहरू उडाएर ल्याउने हुनाले त्यो डिरेक्सनतिर नपर्ने र सकेसम्म घरभित्रै सकेसम्म, अब कहिले त पर्छ नै, घरभित्रै बस्ने, झ्याल ढोकाहरू पनि हावाहुरी आउँदा चाहिँ विचार गर्नुपर्ने हुन्छ। यी सबै कुराहरूबाट हामी योबाट केही हदसम्म बच्न सक्छौँ। खानेकुराहरूमा पनि धुलोहरू परिरहेको हुनसक्छ, सफा गरेर खानु पर्यो। खानपानको कुराहरू गर्दा अब सिधै खानपानले चाहिँ असर गर्ने त होइन, तर सबै वायुमण्डलै प्रदूषित भएको अवस्थामा खानेकुराहरू सफा खानु पर्यो र बाहिरको कुराहरू ल्याउँदा पखालेर खानुपर्ने हुन्छ। र जस्तो अब रक्सी चुरोटहरू जस्तो यो चाहिँ पल्युसन चाहिँ अब स्मोकिङ भन्छ नि, चुरोट खाएको भन्दा पनि नराम्रो हो। त्यो चाहिँ क्षणिक हुन्छ भने हामीले चाहिँ अहिले यही प्रदूषित हावा प्रत्येक पटक सास लिँदा त्यही लिइरहेका छौँ र यसले चाहिँ पछि गम्भीर असरहरू नपुर्याओस् भन्नको लागि सकेसम्म बाहिरी क्रियाकलापहरू कम गर्ने, नगर्ने, सफा कुराहरू खाने, पखालेर खाने, सफा गरेर खाने, अब धुम्रपानजन्य कुराहरू नगर्ने र मास्कको प्रयोग गर्ने, यी कुराहरूबाट हामी बच्न सक्छौँ।